हुन्छ, धन्यवाद। परमेश्वरको वचनको लागि हामी प्रार्थना गरेर अझै हामी वचनमा अघि बढौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। तपाईँको जिउँदो र सत्यको वचनमा पवित्र आत्माले हामीलाई हाम्रो समाज खोलिदिनु भएको होस्, भित्री आँखाहरू तुर्याइदिनुहोस्। तपाईँमा भर पर्दै अघि बढ्दछौँ। धन्यवाद दिँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, हामी हितोपदेश 19 अध्यायमा पल्टाउँ। हितोपदेश 19 अध्याय हामीले अस्ति शनिबार हेर्न थाल्यौँ। 19 अध्यायमा चाहिँ हामी सम्बन्धहरूसित सम्बन्धित भएका पदहरू धेरै मात्रामा हामी देख्न सक्छौँ, लगभग 55%। अनि त्यसैले हामीले यो शीर्षक राख्यौँ यो अध्यायको लागि, बुद्धिमानी र मूर्खका सम्बन्धहरू। पहिला चाहिँ हामीले यसरी भन्यौँ, पहिलो मुख्य बुँदाको रूपमा आफूसँगको सम्बन्ध, आफूसँगको सम्बन्ध। अनि यहाँ यस सवालमा हामीले फरक फरक कुराहरू हेऱ्यौँ। अन्त्यमा चाहिँ त्यहाँ अल्छीको बारेमा हामीले हेरेका थियौँ। अब दोस्रो मुख्य बुँदामा हामी अघि बढौँ। दोस्रोमा चाहिँ हामी यो हेरौँ, अरू मान्छेहरूसितको सम्बन्ध, अरू मान्छेहरूसितको सम्बन्ध। अनि यसमा चाहिँ हामी पहिला यहाँ 4 र 7 पदहरूबाट हेर्नेछौँ धन र सम्बन्धहरूको बारेमा, धन र सम्बन्धहरूको बारेमा। यहाँ 19 को 4 पदमा यसरी भनेको छ, धनले धेरै साथीहरू बनाउँछ, तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। धनले धेरै साथीहरू बनाइदिन्छ रे। अनि त्यसपछि 7 पद पनि यहाँ यसरी भनेको छ, गरिबका सबै दाजुभाइहरूले त्यसलाई घृणा गर्छन् र त्यसका साथीहरू त्योदेखि झन कति पर हट्छन्। त्यसले भन्नाले गरिबले वचनहरूद्वारा मनाउँदै तिनीहरूलाई पछ्याउँछ, तर ती पाइँदैनन्, टाढा जान्छन् भनेर भनेको। अनि त्यसैले यहाँ धन र सम्बन्धहरूको कुरा हामी हेर्न सक्छौँ। अनि पहिला चाहिँ विशेष गरी यहाँ 4 पदका कुराहरू हेर्दा हामीले यो पदलाई सकारात्मक आत्मिक अर्थ यहाँ राखेर हामी बुझौँ। 18 अध्यायको 6 पदमा हामीले हेरेका थियौँ, मानिसको उपहारले चाहिँ सम्बन्धहरूमा ठाउँहरू बनाइदिन्छ भन्नाले सहायता दिन्छ भनेर भनेको छ। त्यसैले यहाँ धनले धेरै साथीहरू बनाउँछ भन्नाले चाहिँ हामीले धनलाई ठिकसँग प्रयोग गर्यौँ भने अथवा गरिदियौँ भने यहाँ सहायता दिनमा त्यसले चाहिँ धेरै साथीहरू बनाइदिन्छ। अनि यसमा चाहिँ म धेरै धनी नै हुनुपर्छ भनेर हामीले सोच्नु पर्दैन, तर हामीसित जे जति धन छ अरूसित लाई पनि हेल्प गर्न मिल्ने जति हामीले राखेर हेल्प गर्यौँ भने त्यसले चाहिँ साथीहरू बनाउनमा काम गर्छ। तर यहाँ गरिबको कुरा चाहिँ छिमेकीबाट अलग पारिने कुरा यहाँ गरेको छ। अनि यसमा हामी गरिब चाहिँ दुवै गवाईमा र धनमा चाहिँ अभाव भएको व्यक्ति भनेर हामीले यहाँ हेरौँ। भन्नाले हामीले दया गर्नुपर्ने गरिबभन्दा अल्छी गरेकोले, ठिकसँग व्यवस्थापन नगरेकोले अनि गवाई नराम्रो भएको त्यस्तो अर्थमा हामी यहाँ हेर्न सक्छौँ। अनि त्यस्ताहरूले चाहिँ अब माग्ने गर्छ, चारैतिर चाहिँ माग्ने गर्छ, अनि सम्बन्धहरू चाहिँ साँगुरिने कुरा देख्छ अनि अलग पारिने कुरा पनि देख्नेछ है। त्यसैले अब आफ्ना दाजुभाइहरूबाट पनि यहाँ घृणा पाउँछ अनि आफ्ना साथीहरूबाट पनि टाढिने कुरा हुन्छ अनि पछाउँदै चाहिँ मनाउन खोज्छ तर कोही पनि पाउँदैन। त्यसैले हामी यसरी यो पद एक पक्षबाट हामी बुझ्न सक्छौँ। अनि एउटा आमा हुनुहुन्थ्यो, हामीले उहाँलाई अझ चिन्दै जाँदा चाहिँ उहाँको बानी चाहिँ यस्तो रहेछ।
पैसा सधैँ माग्नु हुँदो रहेछ। अनि हामीसित मात्रै होइन तर अरू अरूसँग पनि। अनि त्यसैले कतिले चाहिँ फोन नउठाउने गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। अनि हामीले पनि भेट्न जाँदा चाहिँ खास वचनका कुराहरूको लागि हो। अनि अब हेल्प चाहिएको व्यक्तिलाई हेल्प गर्नु त राम्रो कुरा हो, त्यो नराम्रो होइन। तर अलि पछिबाट चाहिँ पक्कै उहाँले अब पैसा चाहिँ माग्नुहुन्छ नै भन्ने हामीलाई थाहा हुन्थ्यो। अनि त्यसैले अलि अब आत्मिक कुरामा भन्दा उहाँ पैसा माग्नमा चाहिँ धेरै अभ्यस्त हुनुहुन्थ्यो। अनि त्यसैले त्यस्तो कुराले चाहिँ सम्बन्धहरूलाई साँगुरिन्छ अनि टाढा यो के अरे टाढिन प्रभाव पार्छ। अनि निन्दाको कुरा आउँछ अनि सम्बन्धहरू गुमाउने कुरा पनि हुन्छ। त्यसैले यो एउटा पक्षबाट मैले यी पदहरू हामीले हेरेको चाहेँ, तर अर्को फरक तरिकाले अलि सामान्य तरिकाले पनि हामी यो केही अर्को पक्षबाट पनि बुझ्न सक्छौँ। भन्नाले धनले चाहिँ सामान्य तरिकाले चाहिँ धेरै साथीहरूलाई बनाइदिन्छ, धनीहरू होइन, धनीहरू। तर ती साथीहरू चाहिँ साँचो साथीहरू नहुन सक्छन्। त्यसैले यहाँ होसियार पनि हुनुपर्छ भन्ने हामी यहाँ बुझ्न सक्छौँ। केवल के पाउनलाई चाहिँ त्यहाँ सम्बन्धमा साथी जस्तै आइरहेको हुन सक्छ। अनि लुका 15 अध्यायमा त्यो बुवालाई छोडेर गएको त्यो पुत्रले पनि पक्कै यस्तो कुरा अनुभव गरेका थिए होला कि जब चाहिँ बुवाको सम्पत्ति, धन सम्पत्ति लिएर आफ्नो भाग टाढा देशमा गयो अनि त्यसपछि चाहिँ उडाइदिए। अब त्यो नउरुन्जेल चाहिँ साथीहरू भन्नेहरू थिए होलान्, तर पैसा गएपछि ती साथीहरू पनि अब कहीँ नदेखिने भएका होलान्। अनि त्यसैले यहाँ होसियार पनि हुनुपर्छ। अब धनले साँचो साथीहरू बनाइदिन्छ भन्ने कुरा छैन। अब धनलाई हेल्पको लागि प्रयोग गर्दा चाहिँ हामीले त्यसले चाहिँ साथीहरू बनाउनमा सहायता दिन्छ भन्ने कुरा बुझ्न त सक्छौँ, अघि हेरे चाहिँ। अनि त्यसैले त्यो कुरा हामी बुझ्न सक्छौँ। अनि अर्को चाहिँ यहाँ छिमेकीबाट अलग पारिने कुरा गरेको छ यहाँ 4 पदमा नि, गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। अनि हामीले हेऱ्यौँ यहाँ अर्को 7 पदमा चाहिँ दाजुभाइहरू पनि मन नपराउने अनि साथीहरू पनि टाढा हुने। अनि अर्को पक्षबाट चाहिँ हामीले यसरी यो याद गरौँ, सामान्यतया संसारकाहरूले चाहिँ गरिब कोही छ भने त्यति वास्ता गर्दैन। अनि हुनसक्छ त्यो गरिब भएको अलि अभाव खाँचोमा परेको व्यक्ति चाहिँ खासै अल्छी गरेर त होइन, तर त्यस्तो अवस्थामा पुग्न सक्छ। हामीले हितोपदेशको पुस्तकमा पनि देख्छौँ। अनि हामीले चाहिँ त्यस्ताहरूलाई चाहिँ गिल्ला गर्ने अनि घृणा गर्ने या तुच्छ ठान्ने गर्ने होइन, तर अरू यहाँ 14 अध्यायको 21 र 31 पदहरूले पनि भने चाहिँ दया देखाउनु पर्छ अनि सहयोग गर्नुपर्छ। मानिसको स्वभाव चाहिँ टाढिनु हो, त्यहाँबाट अलग पारिनु हो अथवा अलग आफूलाई राख्नु हो, तर हामीले त्यसरी गर्नु हुँदैन। भन्नाले कोही यो माग्नमा के अरे बानी नै भएको व्यक्तिको कुरा गरेको होइन, त्यस्ताहरूसित बुद्धिमानी हुनुपर्छ। अनि तर साँच्ची नै खाँचोमा परेकाहरूबाट आफूलाई टाढा राख्नु, तिनीहरूद्वारा नमनाइनु, नसुन्नु, त्यसो नगरी हामीले चाहिँ एउटा दाजु या भाइको रूपमा, साथीको रूपमा चाहिँ आफूलाई उपलब्ध गराउनु छ ठिक तरिकाले चाहिँ सहायता दिनलाई। त्यसैले हामी यी पदहरू हामी देख्न सक्छौँ धन र सम्बन्धहरूको बारेमा। अनि अर्को हामी हेरौँ 5 र 9 पदहरूबाट झुटो र अभक्ति साक्षी हुने कुरा, झुटो र अभक्ति साक्षी हुने कुरा।
यहाँ 5 र 9 पदहरू चाहिँ लगभग एउटै शब्दहरू छन्, अन्तिम एउटा दुईटा शब्द बाहेक। हामी पहिला पढौँ, 5 पदमा यसरी भनेको छ, झुटो साक्षी दण्ड नपाई छोडिने छैन, अनि झुट बोल्ने मान्छे उम्कने छैन। अनि 9 पद पनि हेर्नुहोस्, यहाँ लगभग एउटै हो, झुटो साक्षी दण्ड नपाई छोडिने छैन, झुट बोल्ने नाश हुनेछ। अन्त्यमा उम्कने छैन र नाश हुनेछ, ती मात्रै फरक भएको। अनि परमेश्वरको वचन एकदम प्रष्ट गरी अनि जोर साथ झुटो साक्षीलाई चाहिँ दोस्याएको छ परमेश्वरको वचनले। औपचारिक रूपले झुट बोल्ने कुरा कुनै अदालतमा या व्यक्तिगत तरिकाहरूले झुट बोल्ने कुरा। अनि यी दुईटा पद चाहिँ यहाँ दोहोऱ्याइएको छ, त्यसको मतलब चाहिँ अझ प्रष्ट पार्नलाई हो अनि यसमा अझ जोड दिनलाई हो। अनि यहाँ एउटा कुरा याद गर्नुहोस्, 5 पद, 5 र 9 पदमा यहाँ पछाडिको भागमा चाहिँ झुट बोल्ने मान्छे अथवा जसले झुट बोल्छ अङ्ग्रेजमा भनेको छ, बोल्छ भन्नाले चाहिँ वर्तमान कालमा छ। हामी यसबाट यो बुझ्छौँ, यो झुटो साक्षी अथवा जसले यहाँ झुट बोल्छ त्यो व्यक्तिले चाहिँ बोल्ने गर्ने व्यक्तिको कुरा गरेको, झुट बोल्ने गरिरहेको व्यक्ति। उनीहरूको बानी नै छ, उनीहरूको जीवनको शैली हो झुट बोल्नु चाहिँ। अनि अब परमेश्वरले आफ्ना जनहरूले पनि यस सवालमा इमान्दारी हुने कुरा, झुट नबोल्ने कुरामा चुक्यो भने उहाँले व्यवहार गर्नुहुन्छ। तर साँचो पवित्र जनले चाहिँ झुट बोल्ने गरिरहेको चाहिँ हुँदैन। अब कहिले पनि झुट नबोल्नु पर्ने हो खासै, तर यहाँ चाहिँ यो दण्ड नपाई नछोडिने अनि विशेष गरी नाश हुने यो व्यक्ति चाहिँ हराएको पापी, झुट बोल्ने गर्ने त्यस्तो व्यक्तिको कुरा गरेको। अनि यहाँ भनेको छ यस्तो तरिकाले, दण्ड नपाई छोडिने छैन, होइन, दण्ड पाउने छ भनेको भन्दा दण्ड नपाई छोडिने छैन। अनि यो पनि अझ यहाँ जोड दिनलाई यसरी भनेको भन्ने हामी बुझ्छौँ, पाउँछ नै भनेर दण्ड यहाँ बताएको भनेर। अनि उनीहरू कुनै हालतले यहाँ उम्कनेवाला छैन। यहाँ पछाडिको 5को पछाडिको भागले चाहिँ उम्कने छैन भनेको छ। अनि निश्चय नै उनीहरू नाश हुनेछ, 9 पदको पछाडिको भागले बताएको छ। अनि त्यसैले झुट बोल्नेहरूको कस्तो यहाँ डरलाग्दो परिणाम चाहिँ कुरिरहेको छ। प्रकाश 21:8 भनेको छ पनि, यहाँ अरूलाई पनि यहाँ समेटेर, र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ, यो दोस्रो मृत्यु हो। त्यसैले आगो र गन्धकले जलिरहेको झिलभित्र चाहिँ झुट बोल्नेहरूको भाग हुनेछ अनि उम्कनेवाला छैन। तर नि हामी यो तुलनाको रूपमा प्रकाश 3:14 यहाँ बताइएको येशू ख्रीष्टको बारेमा हामी विचार गरौँ। उहाँ चाहिँ कस्तो साक्षी भनेर त्यहाँ बताएको छ भने उहाँ चाहिँ विश्वासयोग्य र साँचो साक्षी भनेर बताएको छ। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो, सधैँ सत्यता बोल्नमा चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो। अनि उहाँको बारेमा पहिलो पत्रुस 2:22 पनि भन्दछ, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छल कपट नै उहाँको मुखमा पाइयो। कुनै छल झुट उहाँको मुखमा न उहाँको मनमा पाइएको थियो। अनि त्यसैले हामी पनि उहाँका जनहरूको रूपमा चाहिँ कहिले पनि हामीले झुट या इमान्दारी बेइमान्दारी हुने कुरा या अलि हल्का चाहिँ त्यस्तो बेइमान्दारी अनि झुट बोल्ने जस्तो कुरा हामीले गर्नु भएन, सिधै झुटै नभए पनि। अनि सानो कुराहरूमा पनि हामीले झुटो साक्षी जस्तो त्यस्तो रूप लिनु, रूप या तरिका लिनु भएन। कतिपय लाज लाग्छ भनेर कुनै कुरा बताउन मन नलागेकोले हल्का झुट बोल्न पुग्न सक्छ विश्वासीहरू पनि, अथवा यो मेरो व्यक्तिगत कुरा हो भन्दै बोल्दाखेरि कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ नबताउनलाई, प्रकट नगर्नलाई चाहिँ झुट बोल्न पनि सक्छ, तर हामीले त्यस्तो गर्नु भएन है। अनि कतिपय नि बाइबलले यहाँ राहाबको कुरा कतिपय भन्नाले थोरै मात्रै हो, विशेष यहाँ राहाब पनि इजरायलका जासुसीहरूलाई यहाँ लुकाइदिनलाई चाहिँ उनीहरू छैनन् भन्ने त्यसरी झुट बोलेको हामी भेटाउँछौँ। तर त्यो गलत थियो राहाबले त्यसरी बोल्नु। अनि संसारकाहरूले पनि भन्ने गर्नुहुन्छ नि, कतिपय कसैको ज्यान चाहिँ बचाउनलाई झुट पनि बोल्नुपर्छ, खासै ज्यान बचाउने त्यस्तो अवस्था को पनि हुँदैन, अब मुस्किल उठ्ला, तर त्यसरी भन्छन्। तर राहाबले पनि त्यहाँ गल्ती गरेको हो। अनि सोचौँ न, यदि येशू ख्रीष्टले त्यसरी गर्नुभएको भए हामीलाई धेरै शङ्का र प्रश्न उठ्थ्यो। प्रभुले कुनै अवस्थामा प्रेसरमा पर्नु भएर अनि जासुसीहरू भएको खण्डमा खास छैनन् भन्नुभयो रे, अनि प्रभु साँच्ची नै पाप रहित हुनुहुन्थ्यो भनेर हामीलाई शङ्का उठ्न सक्थ्यो। भनेको मतलब प्रभुले कहिले पनि त्यसरी गर्नुहुन्थेन। अनि कमजोर राहाब को कुरा चाहिँ हामी वचनमा देख्छौँ, तर हामीले चाहिँ त्यस्ता जस्तो अवस्थामा प्रभुको बरु बुद्धि हामीमा मिलेको होस्, हामीले झुट नबोलिकन बुद्धिमानी तरिकाले अवस्थाहरूलाई सामना गर्दै हामीले सत्य चाहिँ बोल्न सक्छौँ, सबै कुराहरू खुलस्त नपारे पनि बुद्धिमानी तरिकाले। अनि त्यसैले यस्तो कुरा हामी देख्छौँ। हामी 13 पद हेरौँ, अन्त्यमा 13 पद, मूर्ख छोरा र झगडालु पत्नी, मूर्ख छोरा र झगडालु पत्नी, 19:13 यहाँ यसरी भनेको छ, मूर्ख छोरा चाहिँ त्यसका बाबुका निम्ति विपत्ति हो, अनि स्वास्नीका रगडा झगडा चाहिँ कहिले नटुङ्गिने पानीको थप थप हो, अथवा निरन्तर निरन्तर परिरहने पानीको थोप के अरे पानीको थप थप हो, निरन्तर हुने पानीको थप थप हो। अनि यहाँ चाहिँ हामीले पारिवारिक सम्बन्धको कुरा देख्छौँ, होइन, बुवा र छोराको अनि श्रीमान श्रीमतीको कुरा। अनि पारिवारिक सम्बन्धहरूले हामीलाई धेरै प्रभाव पार्छ, या असलको लागि या खराबको लागि। अनि बुवाले छोरालाई धेरै प्रभाव पार्ने मात्रै होइन, तर छोराले पनि बुवालाई धेरै प्रभाव पार्न सक्छ। मूर्ख भन्यो भने अनि बुवालाई चाहिँ ठुलो सङ्घर्ष हुन्छ, फिक्री हुन्छ, हृदय टुट्ने कुरा हुन्छ, होइन। अनि यहाँ हामी देख्छौँ पत्नीका झगडाहरू पनि धेरै ठुलो बाधा र हाम्रो आत्मालाई खिन्न पारिदिने कुरा बन्छ भनेर निरन्तर हुने पानीको थप थप भनेर भनेको छ। अनि हामी जान्दछौँ हरेक पति र पत्नीको बिचमा चाहिँ सहमति नहुने कुरा हुन्छ, अनि केही द्वन्द्व पनि हुन्छ फरक फरक मात्रामा। तर यहाँ चाहिँ कस्तो पत्नीको कुरा गरेको हो भने निरन्तर नटुङ्गिने भनेको छ। भन्नाले झगडा गर्नमा, विपरीत हुनमा, कुरा नमान्नमा चाहिँ यहाँ त्यसरी बानी भएको त्यस्तो पत्नीको कुरा गरेको भन्ने हामी बुझ्छौँ। अलि झगडालु आत्मा राखेको पत्नी। अनि यहाँ निरन्तर हुने पानीको थप थप चाहिँ या पानी आकाशबाट परिरहने कुरालाई जनाएको हो। अनि पानी परिरह्यो भने अब हामी बाहिर हुँदा या बाहिर जानलाई त्यसले बाधा दिन्छ हाम्रो बाटोमा, होइन, हाम्रो काम कुराहरूमा। अनि यदि परिरह्यो भने बाढी पनि आउन सक्छ। अनि यदि घरमा त्यहाँ कुनै यहाँ छिर्ने ठाउँ रहेको छ भने पानी परिरह्यो भने त्यहाँ थप थप पानी भित्र पनि छिर्न थाल्छ, चाहे या माथिबाट या तलबाट पनि। त्यसैले धेरै बाधा दिन्छ अनि यो अप्ठ्यारो कुरा बनिदिन्छ। अनि झगरालु आत्मा भएको पत्नी चाहिँ त्यस्तो छ भनेर भनेको। अनि त्यसैले अब हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ म अन्त्यमा यहाँ भन्न चाहन्छु। उहाँको अनुग्रह र सहायताले हामीले छोराहरू मूर्ख हुन छोडिदिनु हुँदैन। एउटा छोराको सम्बन्धमा चाहिँ हितोपदेश 22:15 बताएको छ, मूर्खता चाहिँ स्वाभाविक रूपले छोराको हृदयमा चाहिँ बाँधिएको छ भनेर, तर अनुशासनले चाहिँ त्यसलाई हटाइदिन्छ भनेर भनेको छ। त्यसैले हामी यदि पछिबाट हाम्रो छोरा चाहिँ हाम्रो विपत्ति बन्न नदिने हो भने हामीले चाहिँ अनुशासन गर्नुपर्छ अनि ठिकसँग प्रेम गर्नुपर्छ। अनि अर्को चाहिँ यहाँ पतिले पनि पत्नीलाई ईश्वरीय हुन सहायता दिन सक्छन्। अनि यहाँ छोरा र बुवाको र पत्नी र पतिको सम्बन्ध चाहिँ यहाँ तुलना भएको छ। अब बुवाले चाहिँ छोरालाई हुर्काउनु पर्छ नि, त्यसरी नै पति पनि पत्नी चाहिँ ईश्वरीय हुन, झगडालु आत्मा जस्तो तिर नजान, शरीरमा नहिँड्नलाई हेल्प गर्नुपर्छ। एफएसी 5:29 भनेको छ, जसरी हामीले आफ्नो हाम्रो शरीर चाहिँ पालन पोषण गर्छौँ, स्याहार सुसार गर्छौँ, त्यसरी नै श्रीमतीलाई पनि हामीले पालन पोषण र स्याहार सुसार गर्नुपर्छ भनेर। अनि ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभए चाहिँ हामीले पनि पत्नीलाई प्रेम गर्नुपर्छ। अनि त्यसैले पत्नी ईश्वरीय हुनलाई हामीले सहायता दिनुपर्छ। यद्यपि छोराको र पत्नीको आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ, तर हामीले चाहिँ हुर्काउनुपर्छ। पतिले पनि पत्नीलाई आत्मिक हुनलाई सहायता दिनुपर्छ। त्यसैले हामी त्यो देख्न सक्छौँ। अनि हामी छोराहरू र हामी दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु अन्त्यमा, मूर्ख नहुनुहोस्। छोरा छोरीहरू पनि यहाँ नानीहरू मूर्ख नहुनुहोस्, कुरा सुन्नुहोस्, आफै पनि महसुस गर्नुहोस्, प्रभुको भय सिक्नुहोस्, मुक्ति पाउनुहोस्, प्रभुलाई चिन्नुहोस्। अनि दिदीबहिनीहरू पनि झगडालु आत्मा त्यस्तोमा शरीरमा नहिँड्नलाई प्रभुलाई खोज्नुहोस् अनि प्रभुसँग दिनदिनै सङ्गतमा हिँड्नुहोस् अनि बढ्दै जानुहोस्। प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, अनुग्रह गरिदिनु भएको होस्। बुद्धि हाम्रा सम्बन्धहरूमा हामी ठिकसँग प्रयोग गर्न अनि यी कुराहरूमा हामी बढ्दै जान अनि होसियारी हुन सहायता दिनुभएको सुम्पदछौँ। बाँकी समय पनि तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।